सो गाइस, बहिनी भने यहाँ छ होइन, र म तपाईँहरूलाई बहिनीको नयाँ बिजनेस देखाउँछु है त। नयाँ बिजनेस के गर्दैछ है। क्या चङ्खे भएको हेर्नु नि सेतो चाहिँ। यसरी भिजाउँछ है हाम्रोमा डगीहरूले, हेर्नु नि। अब जिउ भिजाउँछ हो सबै। हाम्रोमा भएको बिरालोमध्ये एक। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। 12 बजेर नागिसकेको छ, यति बेला सुरु हुँदैछ है त हाम्रो भ्लग। र अहिले भने म छु बाँदर रुङ्ने जग्गामा। यताबाट बाँदर आउँछ नि त, मकै जोगाउनु पर्यो, त्यसै कारण बसिरहेको छु है। घरमा बहिनी छ, बाबा र मम्मी जानु भएको छ पारी मरौमा। र त्यही हो, अब हेरौँ के के बनाउनु पाइन्छ भ्लग है। अघिसम्म चाहिँ खतरा घाम लागिरहेको थियो, अहिले भने चाहिँ पानी पर्ला जस्तो भइरहेको छ है त। खानासाना भने अघि खाइएको, आज त्यो खानामा के के थियो त्यो देखाएन मैले हजुरहरूलाई। किन नदेखाएको भन्दाखेरि सधैँ एउटै खालको भ्लग भयो नि त, त्यसै कारण है। अब त आइहाल्दैन होला हौ, गाई पुरा करायो कि घाँस हाल्ने बेला भयो नि त। मकै चाहिँ फेरि दामी भएको छ है, बोट सानसानो भए पनि है। कस्तो अँध्यारो अँध्यारो आयो त भिडियो, के भयो? त्यही हो, मकै दामी चाहिँ दामी भएको छ। हामी खाँदैछौँ अलिअलि, खाने लायकको सबै खाने लायकको चाहिँ भएको छैन, तर कोही कोही भएको छ कि, कोही कोही पनि हामी खाँदैछौँ, तर चढाएको छैन कि। मतलब बाबाले चाहिँ खानु हुँदैन, हामीले त खाँदा हुन्छ अरे नि त नचढाइकन। तीको दिन कहिले टिपेको भेन्डी फेरि रेडी भइरहेको छ कि, भरे भरे टिप्नुपर्छ हो। म किरा रहेछ यहाँ फुलमा, देखाउनु मन लाग्यो, भेन्डीको फुलमा किरा, कस्तो मजाको किरा हेर्नु नि। भेन्डीको बोटको फुलमा चाहिँ कस्तो दामी किरा रहेछ कि। ल पर्खी आउँदैछु, सुन्नु होला हजुरले ब्याकग्राउन्डमा गाई कराएको। सयपत्रीको बिरुवा यहाँ छ हाम्रोमा है, अहिले सार्नु पर्ने, बेसी अग्लो भइसक्यो हो, ढिलो पनि भइसक्यो कि। आए, फेरि करा त, फेरि करा त, फेरि करा तिमीहरू। ओ घामको कुरा नगरौँ, खतरा घाम लागिरहेको छ हो। अब भने म गर्छु काम, र मेरो बहिनीले गर्छ, के गर्छ बहिनी? बाँदर हेर्छ हो। बहिनीको स्कुल कहिले लाग्छ? बहिनी भोलिदेखि लाग्छ? बहिनी स्कुल भोलि, ए बहिनीको स्कुल गाइस भोलिदेखि लाग्छ होइन। बहिनीले जुत्ता टल्काएको अरे, आहा खोइ टल्क्यो है, पलिस गरेर राखेको। खोइ अरू जुत्ता किनेको 3 महिनामै आ परिरहेको छ होइन, 3 महिनामै आ परिरहेको छ है नयाँ जुत्ता। यस्तो हुन्छ। यो पनि खासमा यो पनि पुरानो जुत्ता हो। यो पुरानो जुत्ता र अस्ति कहाँ पो लगाएको, सिलाएको है, सबै सिलाएको छ है त। यसरी काटेर सिलाउँछ कि हो। दुःखद स्थिति छ बहिनीको पनि, दुःखद स्थिति के भन्नु, आफै बेसी नखपाएर है। सो गाइस, बहिनी भने यहाँ छ होइन, र म तपाईँहरूलाई बहिनीको नयाँ बिजनेस देखाउँछु है त। नयाँ बिजनेस के गर्दैछ है भनेर देखाउन चाहे हजुरहरूलाई। बहिनीको बिजनेस चाहिँ गाइस यहाँ छ है त। गाइस बहिनीको बिजनेस देख्न सक्नुहुन्छ हजुरहरूले। बहिनीको बिजनेस गाइस है, बहिनीले चाहिँ फोनको चार्म बनाएको अरे है।
फोन
सबैभन्दा अहिलेसम्मको मन परेको चार्म चाहिँ मलाई यही लाग्यो है। यो चाहिँ बहिनीले बनाएको चार्म। त्यो पनि दामी रहेछ। त्यो त्यसमै थियो, त्यो बट्टामै थियो।
हजुर। अँ।
अथवा भएको छ गाइस होइन। यो चाहिँ बहिनीले बनाएको कस्तो लाग्यो भन्नु होला है त, बहिनीको बिजनेसको लागि है। अब खोइ कसरी 20 रुपियाँ गोटा, कसरी गोटा 20 रुपियाँ गोटा खोइ अब कसरी बेच्छ याद भएन गाइस, बहिनीलाई नै सोध्नु होला इन्स्टाग्राममा है।
फेरि।
इन्स्टाग्राममा नाम छ बहिनीको, बहिनी भ्लग्स छ हो, त्यहाँ म्यासेज गर्नु होला, त्यहाँबाट किन्नु सक्नुहुन्छ हजुरले हो। सबैभन्दा दामी चाहिँ यो र यो भएको छ है। र मैले भने चाहिँ सबैलाई घाँसहरू हाल्दैछु होइन, गाईहरूलाई पनि हालिदिएको, किन हालिदिएको, गाईलाई खाइ पनि सकेको छ हो। र खरालाई चाहिँ दिनु बिर्सेछु कि, खरालाई अलिकति यहाँ ओह यसो पत्ता लगाउँदैछु। कस्तो गरम भइरहेछ यार काम गर्दा गर्दा है। आज के के काम गरेको छु त्यो पनि देखाएन हजुरहरूलाई, काम गरेको मात्रै देखाउँदा फेरि अल्छी हुन्छ नि त भ्लग। ल खाऊ ल, क क क क क के चङ्खे भएको हेर्नु नि सेतो चाहिँ। सो हाम्रो घरमा चाहिँ बडी आउनु भएको थियो, माइली बडी होइन। माइली बडीलाई डर लाग्यो अरे। अरे बडी कस्तो डर लाग्यो भन्दैन नि, मान्छे कि भूतको? भूतको ला हो, भूत आउँछ भनेपछि यहाँ। सोल गाइस बडी जाँदैछ है, बडी पुऱ्याउनु आएको थियौँ भने अब पानी अब चप्लिन्छ होला। हेर्नु उसको जिउ हेर्नु भिजाएको अब हेर्नु ल, ऊ यसरी भिजाउँछ है हाम्रोमा डगीहरूले हेर्नु नि, अब जिउ भिजाउँछ हो सबै, सबै बस्यो भुइँमा आइज। सो यहाँदेखि चाहिँ भ्यू क्या दामी देखिरहेको छ कि होइन, देख्न सक्नुहुन्छ हजुरले पारीको। यता मकै बारी पोस्टकारीहरू छ। यता छु म अजाको घरमा। म चाहिँ चारो बोक्दैछु कि, चारो यहाँ छ है त। पोल्ट्रीले लगभग एक बोरा, 2 दिनमा एक बोरा खाँदैछ चारो हो, कम्ता बेसी लाग्दैन। कता गरम भइरहेछ है। आजको काम यही थियो। सो मैले मम्मी र भने सघाइसक्नु भएको छ पारी मरौबाट पनि है। र यहाँ भने चाहिँ हाम्रो सामान आइसकेको छ। हाम्रो गाउँघरमा एकदमै चाहिने सामान हो। बहिनी अनबक्सिङ गर्दा लु, पाको पारेर खोल छिटो, कटङटङ खोले।
अब हाम्रोमा त यस्तो हुन्छ अनबक्सिङ, अरूकोमा लुगा अनबक्सिङ हुन्छ होला, हाम्रोमा चाहिँ अब
घाँस काट्ने भन्नुपर्छ।
त्यो
मेरो लागि मगाइ दादाले।
ठिकै आयो क्या।
कति 10वटा होला हौ, कति जोडी छ? दुई, अलिक बेसी मगाउँदैन 7 जोडीले गाइस, तर कति पनि खोल्दैन, नखपाउने मान्छे मध्ये एक बहिनी, ए, मम्मी देखाएर बहिनी हुन्थ्यो क्या मैले।
दुई।
यहाँ चाहिँ हामीलाई फुपूले पठाइदिनु भएको छ, तारा फुपूले। के छ भन्दाखेरि गाइस, टोटेलाको फुल पठाइदिनु भएको छ है हाम्रो तारा फुपूले है।
यो चाहिँ मेरो फेभरेट हो गाइस।
के छ है?
Thank you फुपू पठाइदिनु भएकोमा। अझै पठाइदिनु भनेर।
बुन्नु दिदीको नबिगेर चाहिँ 11वटा उब्रियो भन्ने थियो बजारमा, 11वटा माला 50 रुपियाँ गोटा अरे हो।
ए कहाँबाट खोज्छन्?
कुनै कहाँ उसको साथीले ल्याएको अरे, 29वटा माला ल्याएको थियो अरे। अन्त
बाबा आइसक्नु भएको छ घाँसबाट, लुकै लुकाइ खाएको र लुकै लुकाइ चिप्स खाएकै।
लुकाइ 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 चिप। खै मेरो पन्जा?
तपाईँलाई पनि लुगा लुगा 20 रुपियाँ दिएको थिएँ त अघि।
खै कसले दियो?
उफे, बाबालाई 20 रुपियाँ हेर, हामीलाई त 10-10 रुपियाँको मात्रै ल्याए। बाबालाई चाहिँ
ऊ अब पन्जा दिइहाल्नु बाबालाई। ओपनिङ पनि बाबाले गरिहाल्नु भयो गाइस, नयाँ ग्लोभ्स है, 7 जोडी आएको छ। थुकेको थुतु के त देखेको छैन बाबा हाम्रो पनि आज भ्यू।
लियो ए भित्र नाइ टोक्छ बहिनी, ऊ भित्र छ नि।
भ्यू हेर्नु नि, भ्यू। म्याउ म्याउ म्याउ। हाम्रोमा भएको बिरालो मध्ये एक, दुईटा दामी छ त।
टोक्छ है।
अहिले मुखै धोएन रहेछ अर्कोले।
पुच्छर हेर्नु, पुच्छर यिनीहरूको
ओइ टोक्छ है,
त्यो ढाडे रहेछ, न्याउरी रहेछ। ओइ लियोले टोक्छ, भित्रै छ लियो भनेको।
पुच्छरको डिफ्रेन्स हेर्नु न।
लियो कसरी रिसाउँछ?
एकछिन बाहिर हिँडेको एकछिन।
यो टोक्छ।
इसिना होइन कि भोलि चाहिँ क्यारेटमा यसो पाउडर साउडर हालिदिनु है।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी चाहिँ यति बेसी देख्न सक्नुहुन्छ हजुरले है। यहाँ छ मेन चाहिँ यो गट्टा, हाम्रै बारीमा फलेको गट्टाको सब्जी। Then यहाँ छ सुप, यहाँ छ सब्जीहरू है, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ बिहानको सब्जीहरू छ अरू चाहिँ। र त्यही हो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेट्छ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.